संसदलाई एउटा सभामुखको आवश्यकता पर्दछ। त्यो सभामुख निर्वाचन मात्र मार्फत चयन हुन्छ। त्यही प्रक्रियामा मैले सभामुखको उम्मेदवार दिएँ।
यो विशेष गरी अब भनिन्छ हार्ने निर्वाचनमा दिनुभयो ईश्वरी न्यौपानेले भन्ने कुरा छ, हार्ने निर्वाचनमा उम्मेदवारी दिनुभएको हो।
मैले तपाईँहरूसँग अनुरोध गरेँ, म डेमोक्रेट हो, डेमोक्रेट पार्टीमा विश्वास गर्छु। निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चितता लागिरहेको छु। जित्ने आधारहरू सांसदको मत, मान्य सांसदजीहरूले दिनुभएको मत जित्ने आधार। अघिल्लो मान्यजीले के भन्नुभयो त्यो मलाई थाहा छैन, तर म तपाईँहरूको सामनेमा अनुरोध गर्दछु कि मान्यजीको मतले मेरो उम्मेदवारी नेपाली कांग्रेसको महामन्त्री विश्वप्रकाश शर्माजीले प्रस्ताव गर्नुभएको छ, नेकपा यसको नेता प्रकाश ज्वालाजी, मान्य प्रकाश ज्वालाजीले समर्थन गर्नुभएको छ र मेरो उम्मेदवारी नै निर्वाचित हुन्छ भन्ने म विश्वस्त छु। निर्वाचनभन्दा अगाडि म पक्कै पनि नेपाली कांग्रेसको तर्फबाट, नेपाली कांग्रेसको क्याडर हो, नेता हो। म यदि सभामुखमा निर्वाचित भइसकेपछि म सबैको सभामुख हो। अनि त्यसपछि म सभामुख भएर म सञ्चालन गर्न पाउँदाखेरि सब तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गरेर मैले सकेसम्म राम्रोसँग संसद चलाउँछु भन्ने मैले तपाईँहरूको सामने प्रण गर्दछु।
यता पक्कै छुट्टिनु होला, फोटो पक्कै छुट्टिनु होला। भयो। ल भयो ल।